सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। आज चाहिँ म एकदमै दुःखद खबर लिएर आएको छु। हजुरहरूमाझ राख्दै गर्दाखेरि पनि बोल्न अलिक सकिरहेको छैन, किनभने उहाँ दिदीहरूलाई त तपाईहरुले सबैले चिन्नु नै हुन्छ होला हैन, र नचिन्ने मान्छे कोही पनि हुनुहुन्न होला। र उहाँको भिडियो अहिले सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ र त्यो भाइरल हुनुको कारण चाहिँ हाम्रो उहाँको लोग्नेको आमा हुनुहुन्छ हैन, र उहाँले गर्ने व्यवहार र उहाँको छोरीले गर्ने व्यवहार मलाई चाहिँ एकदमै चित्त नबुझिसकेपछि हजुरहरूमाझ मैले यो भिडियो लिएर आएको छु। र उहाँलाई चाहिँ म कसरी चिन्छु भने अरू चेलीबेटीको फोन नम्बर मागेर हरेक कुराहरू गरेर एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख।
के काम गरेको जस्तो देखाएको र आमा मैले सबै काम गरेर भ्याएर गएको थिएँ त। यामा छोरा आएको देखिन हुन्न, दिनभरि सुतेर मोबाइल हेरेर बस्ने हो। छोरा आउने बित्तिकै त काम गरे झैँ यता र उता यता र उता गरे झैँ गर्ने के। यहाँ यत्रो कपडा छ, यहाँ यो गरेको कपडा माथि यसरी बसिदिने हो। कति जानेको भनेको अझ ठसक्कै पर्न जान्ने।
म त दशा लाएर आइछु।
दशा लाएर आएछु रे। होइन मैले सबै गरिदिएको थिएँ त काम, अनि अहिले के काम गरे जस्तो देखाउने हो त नि फेरि छोरालाई देख्ने बित्तिकै के।
दशा लाएर आइछु, मलाई झट्टै टिकट काट्दे, म गइहाल्छु। एक महिना नि हुनु पर्दैन नि, 15 दिन।
छोरीको घर गयो हुन्छ त ओसाकातिर, अनि राख्न परेन।
मैले देखिछु र, देखिछु र भान्जामालाई
फोन गरेको खै त फोनै उठाउनुहुन्न त दिदीले त। यसो दुई चार दिन आमालाई राख्नु, हामी यताउता उ गर्न काम छ भन्दाखेरि नि खै त। अनि दिदीले चाहिँ ल राख्न हुँदैन, ए फुर्सद हुँदैन उसको।
फुर्सद भएन होला, काममा गइछ होला।
यता हेर्नु भाउजू, उसको दुईवटा बच्चा खा अरे छोरीको, होइन दुईवटा बच्चा खा अरे, अनि काममा जानुपर्छ अरे। अनि म चाहिँ काममा गएर आएर पनि मैले सबै गरे हुन्छ के अरे। यसो दुई चार दिन ल आमा राख्नु हुँदैन आफ्नो आमा।
बोलाउली नि, कहिले बोलाउनु?
बोलायो, फोन गर्दाखेरि फोन उठाउँदैन नि। बोला म नभए बेला चाहिँ दुईजना मिलेर मजाले कुरा काट्न ठिक्क हुन्छ मेरो।
कुरा त काट्न त ठाडठाडै खान्छ, मलाई त खान्ती खान्ती पोइलाई पनि ठाडठाडै खान्छ।
अनि यस्तो गरेपछि म कसरी बसु बाबु भनेर भनी छैन। हुन त अब कुरा नसुनेपछि के लाउँछ र पोथी बासे केही लाउन्न भए, पोथी बासेपछि केही लाउन्न।
लाउन लाउन पोथी बासे केही लाउन
काम नलाउने रहेछ राक्षसै रहेछ, जति घिच्ने बाहिर घिच, जति घिच्ने बाहिर घिच भनेर भन। अब त्यो बाहिर घिच्यो भने त गरे जति घिच्ने पति गरेको त नि अब बुढीले खान्न भन्ने जानिसकेपछि त यस्तो नगरिनु त बोलाएर गयो कि होइनस् र।
बोलाउन त अब दुइटैले त होइन के अरे, एउटाले बोलाएर हो के अरे, एउटाले बोलाएपछि होला त नि, दुइटाले सल्लाह गरेर बोलायो होला नि भनेर आइहालेँ। के मासु खान पाइन, मासु खान पाइन भन्छ जहिले पनि, मासु ल्याउन पाइएन, लसुन प्याज नहालेको के को तरकारी मिठो हुन्छ र यस्तो भन्ने, मासु खान पाएन भन्ने। मासु जति खाए पनि जति खाए नि होटेलमै पाक्छ बिहानै बेलुकी, त्यहीँ गएर खा त हुन्थ्यो भने जति खाए पनि त्यहीँ गएर खाओ, यहाँ म बसन्जेरी नल्यायो भनेको कति बस्ने हौ र, कति बस्ने गरेर आइगयो हौ र भन्छे। मलाई त यति पिर पऱ्यो होइन, तँ नानीले अझ गइ छैनौ भन्छे, मलाई भनेर आइथ्यौ र सोधेर आइथ्यौ र भनेर भन्छे। मलाई त जातिभित्रै पिर पऱ्यो दिदी, अब के गर्ने, नजिक जस्तो नि नजिक पनि भएन, फुत्त बस चढेर काम गरेर आउनेलाई पनि काँचै खान्छे, त्यसै ठाडठाडै हुन्छे। आफूलाई त पिर पर्छ नि, बिहानदेखि उठेर काममा जाने बिचरा त्यो बच्चालाई अम्काएर स्कुल पुर्याउने, अनि आएर काममा जाने, काममा जाने कति धौधो घन्टै भएर आउने, काममा गएर आएर 4 बजे 5 बजे, अहिले 4 बजे आएर अहिले भर्खर 3 बजे आएर यसो पल्टियान्, यसो पल्टियान्, अब जुरुक्क उठेर फेरि त्यही छाउरीलाई ल्याएर अनि त्यहाँबाट फेरि जानुपर्छ त्यही आगा। अनि बेलुका राति 9 बजे हो आउने, कति धौधो यसले चाहिँ अब टेर्दै टेर्दै। दिदी नारायण
नारायण बा नारायण क्यार्दैछस् त नि?
क्यार्ने हो दिदी, रौता आँसु पिएर बस्ने भन्थे हो, त्यस्तै भए मलाई त किन आइछु जस्तो भएछ। काममा गहन अहिले दुईजनै काममा गहन, कतिखेर आउने हुन् अहिले 4 बजे 5 6 7 बजेतिर 8 बजेतिर आउँछन् बल्ल। अनि त्यहाँबाट त्यो सानी नानी स्कुल गइछे, स्कुलबाट आयो भने अझ गइ छैनौ तिमी, गइहाल तिम्रो घर गइहाल भन्छ। यसो फ्रिज खोलेर पानी सानी चिसो पानी खान थाल्यो नि।
आइस यहीँ छिन्, यहाँ यिनले मोबाइल खिच्दैछन्, भिडियो नगर होइन अनि फोटो नखिच यहाँ, फेरि अब उठी बास लाउँछ तिमीले मम्मीले आएर हेऱ्यो भने यो ऊ नगर, फोटो नखिच। अनि त्यहाँबाट चाहिँ त्यही
बस्न खान हुन्न, बस्न खान हुन्न त्यो। अब त्यो छोरीलाई
आइसाले त बरु अलि सपोर्ट गर्छिन्। कान्छी सानी नानीले उठी बास लागेछन् जत्थरसुकै यसो यिनीहरूको हिँडिया ठाउँमा हिँड्न थाले पनि नआऊ मेरो पछि लाएर, मेरो पछि मेरो मम्मीको पैसा सकिन्छ भन्छन्। बाटा हिँड्दाखेरि पनि साह्रै म त किन आइछु जस्तो भएछ, किन आइछु कत्थरे जाम जस्तो भएछ। अब के गर्ने त्यस्तो भएछ दिदी मलाई त।
अब त्यो आमाले नभए भनेर नभएर छोरीलाई यस्तो भन्, यो बुढीलाई पठाउन पर्यो, लखट्न पर्यो भनेर भनेको होला नि। राक्षसनी रहेछ, राक्षसनी त्यहाँ नि अनुहार राम्रो देखेर मात्रै नहुँदो रहेछ। अनुहार त राम्रो छ नि, अब पेट नराम्रो भए केही नलाउँदो रहेछ बहिनी। बरु त्यस्तो दुःख सहेर बस्नभन्दा बरु आइज, 200-400 तिरेर बसमै आइज, बरु जे पर्ला पर्ला।
हो के अरे दिदी, 200-400ले त कहाँ हुन्छ र। हुन त यहाँ त म त उडेर आएकी गुडेर आएकी होइन, बसमा आएकी होइन के अरे। अनि उडेर आउँदा त अलि लाउँछ दिदी पैसा, पैसा पनि ल्याएर नि आइन, 2000 मात्रै छ मसित। त्यति पैसाले यो नेपाली पैसा यहाँ चल्दैन चल्दो रहन्छ। मलाई त्यस्तै पिर भयो त नि दिदी, अहिले त जात्रै पिर पऱ्यो। किन आइछु म यो मङ्गलबार मिसिन, एक त मङ्गलबार मिसिन आएँ, मलाई यति पिर पऱ्यो होइन, यति चोट पऱ्यो होइन, नआउनु भूत
बरु आफ्नो दुःख सुख आफ्नै नेपालमा खोले खानु खुवाएर भए आफ्नै नेपालमा बस्न जाति, अर्काको त्यो खुट्टा मुनिको तप्किनी भएर बस्न नजाति हुन्छ। बरु कोसी त पठाइदिउँ, 2-4 हजार पठाइदिन्थेँ, त्यो जहाजमै आउँथेस्, बरु जे पर्दो पर्दो।
हुन त के अरे दिदी, पठाउनु पनि मिल्दैन, त्यहाँको पैसा यहाँ पठाएर पठिन्न। यति पिर पऱ्यो होइन, किन आइछु म त, यति पिर त भयो।
नरै नरै भो, नरै नरै क्यार्ने त नि राक्षस परेपछि केही लाउन्न।
त्यस्तो चल्दैन आमा, यहाँ नेपालमै गएर चलाउने त्यो, यहाँ चल्दैन त्यस्तो।
यहाँ चल्दैन,
छोरीलाई कि जान जान नदे भनेर मैले कसरी जान नदिने?
जानु दिन हुन्न, जान दिन्छ।
दिन्छु मैले त, मैले त दिन्छु, मैले दिन्छु, मैले दिन्छु, मलाई थाहा छैन।
तिमीहरू यहाँ भएको बेला जेसुकै गर, तिमीहरू मात्रै भएन जेसुकै गर। किन बोलाउनु त नि मलाई, किन बोलाउने, किन बोलाउनु त नि मलाई?
तिमीहरू मात्र भएन अरे, यस्तै छन् भनेपछि किन आउनु त नि यहाँ? मैले बोलाएको र मजा आउने बेला मलाई भनेर आउनुभएको थियो र?
ए बोलाएको र बोलाउने बेला किन बोलाउनु त मलाई?
मैले बोलाएको होइन, मलाई भनेको भए त मैले नआउने भन्थेँ।
नबोलाए भए हुन्थ्यो के अरे, आउनै थिइनँ म, आउँदै आउँथिनँ। के उहाँ बस्ने ठाउँ थिएन र, मेरो बस्ने ठाउँ थिएन र, उहीँ बसेको थिएँ, खाएको थिएँ।
मैले बोलाएको थिएँ, मैले बोलाएको थिएँ। आउने बेला कमसेकम आउँदैछु पनि छैन, केही छैन।
किन बोलाउने मलाई?
आउने बेला आउँदैछु पनि सम्मै हुन्छ यहाँ त, यहाँ त सबै चल्छ, सबै चल्छ यहाँ त, सब चल्छ, सबै चल्छ यहाँ।
अनि यहाँ आएर जम्मै सम्मै गर्ने हो मैले त्यता होइन, मान्छेको नि सम्मै हुन्छ, सबै हुन्छ भन्ने हो भनेदेखि मलाई चाहिँ भोलि नै पठाइदियो, भोलि नै पठाइदिएँ मलाई।
ल कहाँ गयो हुन्छ त, मलाई के भयो त?
टिकट काट्दिन पऱ्यो नि,
कि टिकट काट्नलाई यहाँ फले खाएर त दुई दुई दिनमा टिकट काट्दै पठाउनलाई?
फल्न त अब नफले भए किन बोलाउनु त नि?
मैले बोलाएको हो, मलाई भनेर आयो जस्तो कि मैले बोलाएको थिएँ?
न तिमीहरूको सल्लाह नभइकन मलाई बोलाउनु हुन्न, त्यसै सल्लाह
भएन, केही सल्लाह थिएन मलाई, केही पनि सल्लाह भएर सल्लाह भए त मैले मेरै आमालाई बोलाउँथेँ के अरे?
नभइकन बोलाएर यहाँ
बोला छैन मैले बोला छैन।
टोक्ने थिइस् के अरे, थिच्ने थिइस् के अरे नि, टोक्ने थिइस् के अरे नि, सल्लाह नभई त।
थिच्ने रिसले आउँदा आउँदै शासन देखाउने होइन कि आमा। मैले नानीहरूलाई त्यस्तो कहिले पनि त्यस्तो सिकाउँदिनँ।
तैँले सिकाइनस्, मैले सिकाएँ।
बिचरा तेस्रोचोटि मिन्स भयो कि आइसा, आज मिन्स भएछ बिचरा, उठाएर त्यो मिन्स भयो भनेपछि त उठाएर भर्खरै नुहाउन जा कि जा गराएर हेर नि त्यहाँ बिचरा बच्चालाई।
नुहाएर के
अनि त्यहाँबाट यता नआइज अरे, कस्तो शासन हो यस्तो, नहुने शासन।
हामीले चाहिँ चुल्हा आउन दिन्नौँ।
मैले त दिएछु नि त, अनि त्यस्तो गराउनुहुन्छ बच्चालाई?
तैँले म भएको बेला जेसुकै गर, म भएको बेला चुल्हा आउन दिन्न।
यस्तो त हुँदैन आमा। बिचरा त बच्चालाई त्यस्तो बिचरा पानी खान मन लाग्ला।
बुढी यस्तो यस्तो ठुलो पानी यस्तो गर्ने न, यस्तो गर्ने हो यस्तो। अनि मलाई भाँडा माझ्छु, यो भाँडामा जाने यहाँ राख्ने हो।
कति टोक्छेस् है, कति टोक्छेस्,
के को टोक्ने हो र टोक्ने?
टोकै टोकेको टोकै भाँडा माझे पनि पानी खोले पनि पानी खोलिस्, भाँडा माझेर यहाँ राख्ने हो अरे।
कस्तो मलाई त भन्छौ र?
अनि मैले भाँडा माझ्न लाएँ, भाँडा माझ्न नदिने, स्याम पानी
अनि तिमीले सबै मेरो खर्च गरेर पानी
हगुरी
के को गुडियो र तेरो?
ल मास तेरै बाउ
पानी धेरै खर्च नगर्ने हो, यस्तो यस्तै यति मात्र यस्तो गर्ने हो, धेरै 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 यस्तो गर्ने होइन।
पानी।
थाहा तिमीलाई?
थाहा छैन, मलाई थाहा छैन। पानी नखोले के माटोले भाँडो भन्ने हो र?
कति चिच्याएर भनेको र मलाई टाउको फुटो।
माटोले मान्ने हो? हाम्रा घर गयो जति पनि पानी खोल्न पाइन्छ।
जान जा प्लेमा।
ल्याइदे, बोलाइदे, भर्खर बोलाइदे।
कस्तो तँ भनेको यहाँ हेर्नु गएछ मलाई तँ भनेर।
के गाई मलाई नि हेर न, गाई यसले मलाई कति गर्छ, यसले मलाई कति गर्छ, गाई हेर न मलाई।
ल तँ उता जा, तिमी उता जा,
तिमी पनि उता जा,
म भाँडा माझ्छु।
माझे माझ तेरो
मेरो घरमा किन आएको त नि?
किन नआउने त?
कस्तो राक्षसको बेउरा हो।
तै राक्षस, तै राक्षस,
के भनिस्?
तै राक्षस।
सबै खायो, सबै खाएर
नखाएर के गर्नु त, मैले खानु परेन।
अनि के गर्यो? मम्मी यहाँ आमा सबै भए।
खै
तै अजारको न्याय हो, अजारको न्याय।
छिटो नेपाल जाऊ तिमी।
जान्न,
मम्मी यहाँ आमा भ्यायो। तिमीले भनेको मान्दिनस्।
मेरो घर ऊ छैन, मेरो घर लान्छु कि यो
तैँले घर लाउने हो तैँले।
घर छैन क्या हाम्रो, यस्तो भाँडो छैन।
यहाँ आइसकेर गाडी गरेको। प्लेनमा जाऊ।
मैले घर लानु पर्यो सकै यो त
दे भने सबै भ्याइदियो नि। छिटो तिमी नेपाल जाऊ।
भाँडो यो छैन। यो कता कता लाउने, मुखा लाउने हो।
अनि यो नचलाऊ मोमोको, यो पनि नचला, यो पनि नचला, यो पनि नचला।
यो त पैसा झ्याउँछु तेरो मम्मीलाई नभन है,
खर्च हुन्छ दे राक्षस।
यही लान्छु।
हुने बेला पागल जस्तो
छैन क्या मेरो घर छैन,
नभन्ने।
छँदै छैन। छट
दे भने छट छुट भने मान्दिनस्। कस्तो बेउरा नभएको
नभन है, तेरो मम्मीलाई नभन, पैसा झि।
मेरो घरमा डम्पर तिमी
तँ जा, तँ जा नेपाल,
कस्तो तँ भनेस् र
तँ तँ म तँ जा, तै बाका, तँ आमाका, तँ आमाका, जा जा।
पुस्केट बाका। के भन्छस्? के
यो नभएका यसकी आमा
आउँदा आउँदै शासन देखाउने होइन कि आमा। मैले नानीहरूलाई त्यस्तो कहिले पनि त्यस्तो सिकाउँदिनँ।
तैँले सिकाइनस्, मैले सिकाएँ।
बिचरा तेस्रोचोटि मिन्स भयो कि आइसा, आज मिन्स भएछ बिचरा, उठाएर त्यो मिन्स भयो भनेपछि त उठाएर भर्खरै नुहाउन जा कि जा गराएर हेर नि त्यहाँ बिचरा बच्चालाई। अनि त्यहाँबाट यता नआइज अरे, कस्तो शासन हो यस्तो, नहुने शासन।
नुहाएर के गर्नु, हामीले चाहिँ चुल्हा आउन दिन्नौँ।
मैले त दिएछु नि त, अनि त्यस्तो गराउनुहुन्छ बच्चालाई?
तैँले दिइस्, म तँ भएका बेला जेसुकै गर, म भएका बेला चुल्हा आउन पनि दिन्न, छुन पनि दिन्न।
यस्तो त हुँदैन आमा। बिचरा त बच्चालाई त्यस्तो बिचरा पानी खान मन लाग्ला, उ गर्नु मन लाग्ला, धारामा आउनु पर्ला,
मैले दिन्छु पानी, पानी मैले दिन्छु।
चिसो पानी खान खोज्छन्, फ्रिज नछोरे, त्यहाँबाट यता नआइज अरे बिचरा, के गरोस् त्यो बच्चाले?
अनि कहाँ छुन्छ, जम्मै कुरो छुन्छ।
कस्तो पुरानो सोच हो।
ए त्यहाँ जापाना बसेँ भन्दैमा जम्मै कुरो यहाँकाले जे जे गर्छन् त्यति गर्नु भन्ने छ र? आफ्नो संस्कार हुनुपर्छ क्या, आफ्नो संस्कार।
हुँदैन आमा, हाम्रो यहाँ जसरी चलेको त्यसरी चल्नुपर्छ,
हो चल्दिनँ म त त्यस्ता जाबा चल्नुपर्छ भनेर
जसरी हामी चलेको त्यसरी चल्नुपर्छ, अरू मलाई थाहा छैन।
गइन्छ गइन्छ।
त बच्चालाई त्यस्तो गराउने बिचरा टुरीलाई नै एकछिनमा 2 घन्टा नभएको त हेर त बच्चा त त्यहीँ ढोकामा टल टल त्यो उभिएर बसेको। अनि यो बेला न बेला किन नुहायो भनेको म मिन्स भएको आमाले नुहाउन पठाउनु भयो अरे बिचरा।
अनि नुहाएर के भयो त नि?
बच्चालाई उ गर्ने होइन म नभए बेलामा, मैले भन्दैछु आमा, यो नचाहिने कुरामा यो मिन्स भएर छुन हुन्न, यो हुन्न, किचनमा आउन हुन्न
पिट्दिनँ मैले, पिट्दिनँ, खाना दिन्छु, भोको राख्दिनँ। अरू कुरो त पन्छेको त बार्नै पर्छ, छुन हुन्न।
त हाम्रोमा चल्दैन क्या आमा त्यस्तो, हाम्रोमा यहाँ चल्दैन यो किचनमा त्यस्तो चल्दैन, मैले भनिदिएको छु।
हो तेरा म आएमा चल्दैन, म आएमा चल्दैन,
केही हुन्न आइस बिचरा, यो त बिचरा चिन्ता मानेर यहाँ नआइज बिचरा, त्यो किचनै छुन नहुने जस्तो त्यस्तो गराएर बिचरा त्यहाँ आँखा भरि आँसु गराएर बस्यो यता आउन दिएन भनेर।
हुन्न क्या। किचना छुने त भोटेले हो। हाम्रो नियम, हाम्रो संस्कृति, हाम्रो नियम र संस्कृतिमा चल्नै पर्छ।
त्यस्तो नियम, त्यस्तो नियम,
जुन ठाउँमा तिमीहरू
नियममा चल्नु पर्छ अरे। अझ बिहान त अझ नानीलाई त ठाडा टिका लाएर राखिदिएर त्यो सानो नानीलाई बिचरा,
यहाँ छौ, यहाँ छन् फेरि जेसुकै गर, म आएको बेला।
त्यस्तो हुँदैन।
उहाँले आफ्नो कर्म दिने आमा र जन्म दिने आमालाई कसरी छुट्याउनु भएको छ तपाईहरुले उहाँको आइडीलाई पनि सर्च गरेर हेर्न सक्नुहुन्छ है। र उहाँको नाम रहेको छ अम्बिका खै के हो अब त्यो अम्बिका भन्ने चाहिँ अब थाहा छ मलाई।
र उहाँले गर्ने व्यवहार, उहाँले गर्ने बोल्ने शैलीहरू सबै कुराहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। र मलाई चाहिँ उहाँ म कसरी चिन्छु भने उहाँलाई चाहिँ र पहिला पहिला उहाँले धेरैजनाको भिडियोहरू बनाउँदै गर्दाखेरि मलाई पनि एकदमै चित्त बुझेको थियो, एकदमै चाहिँ अब राम्रो लागेको थियो। तर उहाँको बानी व्यवहार चाहिँ कस्तो रहेछ भन्ने चाहिँ तपाईहरुले अब हेर्न सक्नुहुन्छ। र उहाँको बानी व्यवहार एकदमै खतम रहेछ भन्ने कुरा चाहिँ म यो ऊबाट भन्न चाहन्छु हैन। र उहाँले गर्ने व्यवहार र उहाँले आफ्ना छोरीहरूलाई जे सिकाउनु भएको छ, जे बिउ रोप्यो त्यही उम्रिने हो भन्ने कुराहरू त अब तपाईहरुलाई थाहा नै छ हैन। र उहाँको बानी व्यवहार, उहाँको बोल्ने शैलीहरू र आफ्नो जन्म दिने आमालाई कस्तो व्यवहार गरेको हुन्छ हैन, र आफ्नो श्रीमानको आमालाई चाहिँ कस्तो व्यवहार गरेको हुन्छ तपाईहरुले उहाँको आइडीमा गएर पनि हेर्न सक्नुहुनेछ। र उहाँको श्रीमानलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईले आफ्नो श्रीमतीलाई तह लाएर र जन्म दिने आमालाई त्यतिसम्म के अरे त्यो नातिनीले कति गरेको छ भन्ने कुराहरू तपाईहरुले त्यो भिडियोको लागि मात्रै हो भने त अब त्यो कुरा थाहा भएन। तर पनि उहाँ आमाले उहाँको आफ्नै दिदीलाई फोन गरेर नानी मलाई त, दिदी मलाई त नातिनीले ठाडै खान्छे भनेर चाहिँ अब त्यो कुराहरू धेरै कुराहरू गरेका छिन् हैन। र यहाँ मैले सामाजिक सञ्जालमा उहाँ नानीको फोटोमा भिडियोमा मैले त्यो अब अनुहार देखाउन चाहिनँ। र उहाँले कति कुरा गर्नुभएको छ, के कुरा गर्नुभएको छ भन्ने कुराहरू पनि तपाईहरुले सबैजनाले सुन्न सक्नुहुन्छ। र उहाँ नानी चाहिँ अब पहिल्यैदेखि नै आमाले यो कुराहरू चाहिँ सबै कुराहरू आमाले सिकाएको हो, किनभने उहाँको बानी व्यवहार कस्तो छ भन्ने तपाईहरुलाई सबैजनालाई थाहा नै छ। र उहाँले चाहिँ फिटमेन दाईलाई पनि मिन गुरुङलाई पनि उ गरेर एकचोटि अब त्यो उहाँको बानी चाहिँ कस्तो भने जस्तै अब म कुनै पीडित भएँ, मलाई चाहिँ अब कुनै समस्या पर्यो भनेदेखि मैले एउटा भिडियो हालेँ भने त्यो भिडियोलाई उहाँले उठाउनुहुन्छ हैन। र उठाइसकेपछि अब त्यो भिडियो मार्फत चाहिँ उहाँको बानी चाहिँ अब उहाँको फोन नम्बर माग्ने अनि त्यहाँबाट म्यासेन्जरमा कल गर्ने र उहाँको त्यो के अरे भित्री कुराहरू पनि सबै खोताल खाताल गर्ने, त्यस पछाडि एकैचोटि नाङ्गो बनाउने क्या। र त्यो जुन बेला अब दुर्गा दिदीलाई अब के अरे उ गर्नुभएको थियो नि, र त्यति बेलैदेखि म चाहिँ उहाँलाई कसरी चिन्छु भने अरूको चरित्र हत्या गर्ने अम्बिका भनेर चिन्छु। किनभने उहाँले गर्ने व्यवहार र उहाँको छोरीले गर्ने व्यवहार र उहाँका छोरीहरू चारजना कि कतिजना हुनुहुन्छ हैन, तिनजना चाहिँ मलाई राम्रोसँग थाहा छ हैन, र चारजना हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, चारजना नै हो कि जस्तो लाग्छ। तर चारजना हो कि अब तिनजना चाहिँ मलाई कन्फर्मै थाहा छ, तर चारजनामा चाहिँ एकजनामा चाहिँ अलिकति कन्फ्युज भएँ म। त्यही भएको कारणले म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँले चरित्र हत्या गर्नुभन्दा पनि अलिकति बानी व्यवहार तपाईँको सुधार्नुहोस् हैन। र तपाईँले गर्ने व्यवहार, तपाईँले गर्ने बोल्ने शैली, अहिले अब तपाईँहरू सासु बुहारी दोहोरी गाउनु भएको छ र दोहोरी अब चलिरहेको छ तपाईँहरूको, र त्यो दोहोरी पनि अलिकति राम्रो भइदिएदेखि त अब राम्रै तरिकाले हुन्थ्यो होला। तर हाम्रो आमाले चाहिँ एकदमै मन दुखाएर एकदमै रुएर उ गरिराख्नु भएको छ। र यो जुन आमालाई लिएर जाने नामर्द लोग्ने छस् नि, तँलाई म भन्न चाहन्छु, तैँले जुन आमालाई चाहिँ अब तेरो श्रीमतीले यस्तो तरिकाले हेला गरिरहेकी छिन्, यस्तो तरिकाले चाहिँ बोलिरहेकी छिन् र उहाँले बोलेका कुराहरू कसैले पनि पचाउन सक्दैन र हाम्रो दिदीबहिनी, हाम्रो बुवा आमा, दाजुभाइ कसैले पनि पचाउन सक्दैन। किनभने कसै वृद्ध बुवा आमालाई हेला गर्नु भनेको एकदमै ठुलो पाप हो, एकदमै ठुलो चाहिँ अब अपराध हो। र म के भन्न चाहन्छु भने तँ जस्तो नामर्द, तँ जस्तो स्वास्नीको अगाडि पछाडि हिँड्ने नामर्द नि, तैँले यदि त्यस्तरी अब तँ तेरो स्वास्नीलाई ठिक लाउन सक्दैनस् भने तैँले त्यो आमालाई लगेर त्यसरी अर्काको छोरीलाई अब जे पाए त्यही भन्ने कुरा त भएन। त्यही पनि अलिकति तेरो उसमा चाहिँ अब इज्जत छ, तेरो उसमा चाहिँ अब केही छ भनेदेखि कमसेकम तेरो स्वास्नीलाई सम्झा के, तेरो श्रीमतीलाई सम्झा। किनभने नि अब त्यस्तो अब कमसेकम मेरो श्रीमतीले के बोलिरहेकी छिन्, मेरो श्रीमतीले चाहिँ अब के भनिरहेकी छिन् भन्ने कुराहरू समाजमा अलिकति ठिक छ। अब सामाजिक सञ्जालमा आएर तैँले अब केही बोलेको छैन, अब त्यो तेरो श्रीमतीले चाहिँ अब तथा नाम गाली गरिरहेकी छिन्, अब आमालाई कतिसम्म भनेकै छिन् भन्ने कुराहरू त तँलाई राम्रोसँग थाहा छ। त्यही भएको कारणले अलिकति त साँच्चीकै मान्छे होस् भने, अलिकति अब तेरो इज्जत छ भने तैँले आफ्नो श्रीमतीलाई सम्झाउन सक्छस् होइन। र त यदि नामर्द नै होस् भने अब त्यो चुप लागेरै बस होइन। र म चाहिँ के भन्न चाहन्छु भने आमा, तपाईँ यदि तपाईँ गरिब दुखी हुनुहुन्छ, तपाईँको अब एकदमै नाजुक कमजोरीपनहरू छ भने तपाईँहरूलाई बरु हामी सहयोग गर्नको लागि हामी तयार छौँ। तर यस्तो हेला भएर अब एउटा के अरे ऊ भएर चाहिँ यसरी चाहिँ कहिल्यै पनि नबस्नु होला कुनै पनि आमा। र संसारमा मेरो सबैजना आमा, दिदी, बहिनी, दाजुभाइहरू कसैलाई पनि यस्तो दुःख चाहिँ यस्तो ऊ चाहिँ कसैलाई पनि नपरोस् भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूलाई मेरो युट्युब च्यानल दुर्गा वान रोड के कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर गर्न नबिर्सिनु होला। बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। बाबाई, अर्को भिडियोमा भेटौँला। र यो मान्छेलाई चाहिँ तुरुन्तै के गर्नुपर्ने, कसो गर्नुपर्ने, हजुरहरूले यो भिडियो जति सक्दो सेयर गरेर संसारभर पुर्याइदिनु होला, ताकि कुनै आमालाई पनि आमा बुवालाई हेला नहोस्। हस् त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला।